नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। हिन्दू धर्मावलम्बी नेपालीको महान चाड बडा दशैं भित्रिसकेको छ। घटस्थापनादेखि सुरु हुने बडा दशैंको विजया दशमीको दिनलाई मुख्य दिन मानिन्छ। त्यस दिन मान्यजनको हातबाट टीका जमरा ग्रहण गरिन्छ। विजया दशमीको दिन टाढा टाढा पुग्न नसक्नेहरूले भने कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन छ। कोजाग्रत पूर्णिमासँगै दशैं सकिन्छ। दशैं लगत्तै तिहारको चहल पहल पनि सुरु भइसक्छ। यी चाडबाडले सांस्कृतिक महत्त्व दर्शाउने मात्रै नभई मुलुकलाई आर्थिक चलायमान बनाउने गर्दछ। बजारमा व्यापार व्यवसाय पनि फस्टाउने भएकोले व्यापारीहरू पनि उत्साहित हुने बेला यही हो। दशैंमा जुनसुकै क्षेत्रको व्यापार व्यवसाय पनि बढ्ने भएकोले सबै उत्साहित बनाउँछ, तर पछिल्लो समयमा दशैं तिहार जस्ता चाडबाडले पनि व्यापारीहरूलाई खुसी बनाउन सकेको छैन। अरू बेला पनि राम्रो व्यापार व्यवसाय हुँदा दशैं आए जस्तै भयो भन्ने व्यापारीहरू यति बेला दशैं आइसक्दा पनि निराश बनिरहेका छन्। राज्यको कर नीतिले पनि व्यवसायी मारमा परेका छन्। भन्सार दरदेखि स्थानीय करको दोहोरो मार व्यापारीहरूलाई छ। महँगो घरभाडा र ढुवानी खर्च जस्ता कारण बजार मूल्य आकाशिँदा उपभोक्ताले किनमेल गर्न नसक्ने अवस्था बनिरहेको छ। कोभिड संक्रमणले विश्व आक्रान्त हुँदा थला परेको व्यापारीले पहिले जस्तै गति लिन सकेन। खास गरी वैदेशिक रोजगारी वा अध्ययनका लागि भन्दै विदेशी नै मोह यति धेरै बढ्दै गएको छ कि देशै रित्तो हुने अवस्था बनिसकेको छ। युवा पङ्क्तिदेखि विद्यालयमा पढ्दै गरेका साना बालबालिकाहरूलाई समेत मुलुकमा कुनै भविष्य नरहेको भाष्य खडा भइरहेको छ। यो वर्ष त झनै वर्षाले तहस नहस नै बनाएको छ। वर्षाले गर्दा सडक पुलहरू भत्किएका छन्। मुख्य राजमार्गमै सवारी सञ्चालन हुन सकिरहेको छैन। बीपी राजमार्ग दशैं अघि खोल्नै नसक्ने अवस्थामा छ। अन्य राजमार्गका दर्जनौं ठाउँको अवरोध अझै हट्न सकेको छैन। यस्तो अवस्थामा पनि मन्त्रीदेखि सत्तासीन दलका नेताहरू हावादारी गफ हाँक्दै हिँडिरहेका छन्। त्यसैले व्यापारीदेखि आम नागरिकको निराशा चिर्न राज्य गम्भीर बन्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। नेपालीहरूको महान चाड बडा दशैं आजदेखि सुरु। पहिलो दिन विधिपूर्वक घटस्थापना सम्पन्न। हेटौडाका चोकहरूमा नवदुर्गाको मूर्ति प्रतिस्थापन गरी सामूहिक जमरा राखियो।
उहाँहरूले यहाँबाट लिएर गएर घरमा राखिकन लैकन अनि त्यसपछि टिका सिका लाउने कार्यक्रमहरू।
देशभर चहल पहल बढ्दै। बाढी पहिरोको विपत्तिमा उद्धार एवं पूर्व तयारी कार्यमा सरकारको भूमिका कमजोर देखिएको जनगुनासो बढ्दो। नेकपा माओवादी सरकार विरुद्ध खनियो। विपदमा सरकार पुरै असफल भएको टिप्पणी।
पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू।
सहकारी ठगी सम्बन्धीको संसदीय प्रतिवेदन कार्यान्वयनमा खुट्टा कमाउँदै सरकार। कारवाहीको सिफारिसमा परेका रविलाई पक्राउको कुरा हो हल्लामै सीमित। जीवी राई पनि परेनन् पक्राउ।
व्यावहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यावहारिक रूप लिन सक्छ।
बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा किर्ते शैक्षिक प्रमाणपत्रको रजगज। किर्ते प्रमाणपत्रकै बलमा प्रशासन प्रमुख यादवले ब्रह्म लुट मचाइरहेको आरोप। प्रमाण छरपष्ट तर पनि उन्मुक्ति। र कठिन राजनीतिक अवस्थाका बीच पनि नेपाल र बंगलादेश बीच विद्युत व्यापार सम्झौता। भारतका उच्च अधिकारीहरूले समेत गरे हस्ताक्षर। सम्झौता दक्षिण एसियाकै लागि महत्त्वपूर्ण साबित हुने विश्वास। हामी निरन्तर न्युजमा छौँ। बडा दशैंको पहिलो दिन घटस्थापना गरी विधिवत रूपमा जमरा राख्दै दशैंको सुरुवात भएको छ। दशैंमा नवदुर्गा भवानीको पूजा आराधना गर्ने प्रचलन अनुसार हेटौडाका विभिन्न चोकहरूमा नवदुर्गाको मूर्ति प्रतिस्थापन गरेर सामूहिक जमरा राखिएको छ। एक रिपोर्ट।
बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडामा दशैंको पहिलो दिन यहाँ रहेका मन्दिर तथा चोक चोकमा बनाइएको दुर्गाको मन्दिरहरूमा जमरा राखिएको छ। दशैंको सुरुवातसँगै हेटौँडाका शक्तिपीठहरूलाई दुलही झैं सिँगारिएको छ। यहाँ विभिन्न शक्तिपीठहरू आकर्षक बनाएर सजाइएका छन् भने विभिन्न चोकहरूमा दुर्गाको मूर्ति प्रतिस्थापन गरी सामूहिक रूपमा जमरा राखेर दुर्गा पूजा पनि गरिँदैछ।
अब यहाँ जमराहरू सम्पूर्णले यहीँ राख्ने र नवमीको दिन जमरा सबै यहाँबाट जो जसले जे राख्नु भएको छ उहाँहरूले यहाँबाट लिएर गएर घरमा राखिकन लैकन अनि त्यसपछि टिका सिका लाउने कार्यक्रमहरू यो हाम्रो विगत 10 वर्षदेखि यो कार्यक्रमहरू भइरहेको छ हाम्रो यहाँ।
त्यसो त सामूहिक जमरा राखेर पूजा आराधना गर्दा मन्दिरहरूमा गए जस्तै आस्था राखेर धेरैजसो दर्शन गर्न आउने गरेका छन्। यसरी दुर्गाको मूर्ति प्रतिस्थापन गरेर पूजा गर्दा विधिवत रूपमा पूजा गरिएको जमरा लगाउन पाइने स्थानीयको भनाइ छ।
भक्तजनहरू प्रसाद ग्रहण गर्नका लागि जमरा राखिएका स्थानहरूमा पुग्ने गरेका छन्। दशैं सुरु हुनु अघिदेखि नै भारतबाट कालीगढ ल्याएर मूर्ति निर्माण गरेर जमरा राख्नको लागि तयार बनाइएको हेटौँडा 2 स्थित दुर्गा पूजा समितिका आयोजक बताउँछन्।
यो मूर्ति पराल र माटोबाट बनेको हो होइन, यो इन्डियाबाट आउँछ यसको कारिगर।
माटो, पराल, डोरी, बाँस, काठ सबै थरी प्रयोग।
डोरी सबै सबै थरीको मिक्स हुन्छ यसमा।
हेटौँडाको school road, Karra, main road, Sangam Chowk लगायतका स्थानहरूमा विभिन्न क्लबहरूले पण्डाल तयार गरेर दुर्गा भवानीको मूर्ति स्थापना गरेर जमरा राखेका छन्।
पराजय गर्यौँ, हाम्रो जय भयो, देवताको जय भयो, वेदको जय भयो, धर्मको जय भयो, पापको अन्त्य भयो। त्यसो भएर यो दसैँको टीका लगाएको अर्थ त्यस्तो।
दुर्गा देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको महालक्ष्मी, धनधान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा सनातनी परम्परामा रहिआएको छ। नवरात्र भनेर समेत चिनिने बडा दशैंको विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
दशैं सुरु भएसँगै देशभर चहल पहल बढेको छ। घर बाहिर रहेकाहरू घर फर्किने क्रममा छन् भने कोही दशैंमा खानपानका सबै व्यवस्था मिलाउन व्यस्त देखिन्छन्। दशैंमा मासुजन्य खानेकुराको खपत अन्य समयको तुलनामा धेरै नै हुन्छ। त्यसैले खसी, च्याङ्रा लगायतको व्यापार पनि बढेको छ। दशैं पर्वलाई नै लक्षित गरेर मुस्ताङबाट च्याङ्रा बजार पठाउन थालिएको छ। एक रिपोर्ट।
दशैंमा मासु धेरै नै खपत हुने गर्छन्। मासुको प्रबन्धकै लागि खसी, च्याङ्रा आदिको किनबेच बढिरहेको छ। दशैं लक्षित गरी म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत ठाउँबाट च्याङ्रा खरिद गर्नका लागि मुस्ताङ पुगेका व्यापारीहरू फर्कन थालेका छन्। जडीबुटीयुक्त बुकीमा चरेका च्याङ्राको मासु पोसिलो, तागतिलो र स्वास्थ्यकर मानिन्छ। दशैं तिहारमा हिमाली च्याङ्राको मासुको खपत बढी हुने गर्छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका अनुसार 6000 भन्दा बढी च्याङ्रा जोमसोमदेखि म्याग्दीतर्फ झरेका छन्। यस वर्ष दशैंका लागि मुस्ताङबाट 10,000 च्याङ्रा बिक्री हुने अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दीको बेनीसम्म 2 देखि 3 दिन हिँडाएर ल्याएका च्याङ्रा बेनीदेखि ट्रक र गाडीमा राखेर देशका विभिन्न ठाउँमा लैजाने गरिन्छ। मुगु र डोल्पाको च्याङ्रा पनि मुस्ताङ हुँदै बजार पठाउने गर्छन्। यसपालि गत वर्षको तुलनामा च्याङ्राको मूल्य सस्तिएको छ। च्याङ्राको संख्या बढेको र विगतका वर्षमा बजारमा ल्याएको च्याङ्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकहरूले नै बिक्री मूल्य घटाएका हुन्। गत वर्ष खोरमै प्रति गोठा 40,000 भन्दा बढी मूल्य तिरेर च्याङ्रा खरिद गरेका व्यापारी टसी छेवा गुरुङले यसपालि 30 देखि 33 हजारमा किसानबाट खरिद गरेको बताउँछन्। गत वर्ष बजारमा ल्याएको च्याङ्रा महँगो हुँदा बिक्री नभएर व्यापारीले नोक्सान बेहोरेको गुनासो गरेका थिए। छेवाङसहित डोल्पाका 4 जना व्यापारी मुस्ताङ हुँदै 5 दिन हिँडेर 250 च्याङ्रा बिक्री गर्न पोखरा पुर्याउँदैछन्। मुस्ताङका साथै डोल्पा र मुगुबाट ल्याइएका च्याङ्राहरू दशैंमा बिक्रीका लागि म्याग्दी हुँदै देशका विभिन्न सहर बजारमा पुग्न थालेका छन्।
धेरैले किसान गर्न थाल्यो। पहिला च्याङ्ला धेरै हुँदैन थियो, अहिले त्यो ठाउँमा च्याङ्ला धेरै भइसक्यो। त्यसरी।
3 वर्ष पुरा भएका च्याङ्रा मासुका लागि बिक्री हुने गर्छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र, घरपोझङ, लोकेकर, दामोदर कुण्ड र लामथाङ गाउँपालिकामा 50,000 च्याङ्रा पालिएका छन्। उपल्लो मुस्ताङका कृषकको मुख्य आयस्रोत च्याङ्रा पालन हो। विक्रमसम्म 2080मा 7,000, 2079मा 6,800, 2078मा 12,000 र 2076 अघि वार्षिक 20 देखि 25 हजारको संख्यामा मुस्ताङबाट भेडा च्याङ्रा निकासी भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
असोज 11 र 12 गतेको भारी वर्षापछिको विपदको समयमा उद्धार र खोजीमा कमजोरी रहेको प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि स्वीकारेका छन्। मौसम विभागले भारी वर्षा हुने पूर्वानुमान गर्दै सतर्कता अपनाउन आग्रह गरे पनि त्यो किसिमको पूर्व तयारी हुन नसक्दा सँगै राजधानी काठमाडौँमै ठूलो धनजनको क्षति भएको छ। ओली सरकारमाथि विभिन्न किसिमको दोषारोपण गरिरहेका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले यही विषयलाई ओली सरकार पूर्ण असफल भएको निष्कर्ष नै निकालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भन्दै असोज 4 गते न्युयोर्क प्रस्थान गरेका थिए। ओली अमेरिकामै रहेका बेला असोज 11 र 12 गते काठमाडौँ सहित देशैभर भारी वर्षाले ठूलो विपद निम्त्यायो। तर विपद लगत्तै ओली स्वदेश फर्किएनन्। उनी निर्धारित कार्यक्रम अनुसार नै असोज 14 गते मात्रै स्वदेश फिर्ता भए।
स्वदेश फर्किए लगत्तै विपदका विषयमा प्रधानमन्त्री ओलीले दिएको प्रतिक्रियाले पनि नागरिकलाई चिढाएको छ। यसअघि एमालेकै समर्थनमा सरकारको नेतृत्व सम्हालेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताच्युत भएदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नै बिग्रिएको तथा भू राजनीतिक चेपुवामा परेको बताइरहेका छन्।
नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाब र हस्तक्षेपहरू बढ्दै गएका छन्, जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू, संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ।
यो पटक सरकारकै मातहतको मौसम पूर्वानुमान महाशाखाले अतिवर्षा हुने पूर्वानुमान गर्दै 58 जिल्लालाई रेड अलर्ट नै जारी गरेको थियो र सरकारले त्यो किसिमको पूर्व तयारी गर्न सकेन। विपद पछिको 2 दिनमा प्रधानमन्त्री ओलीले गरेको पत्रकार सम्मेलनमा सरकारले 2 दिनमै खोजी र उद्धार सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो।
बाढी पहिरो तथा डुबानका कारण मृत्यु एवं बेपत्ता भएका व्यक्तिका घर परिवारलाई राहत रकम वितरण गर्ने कार्य प्रारम्भ भइसकेको छ। उक्त कार्यलाई यथाशीघ्र सम्पन्न गरिनेछ। विपद प्रभावित व्यक्तिहरूको खोज उद्धारको कार्य 2 दिनभित्र सम्पन्न गरिनेछ। उद्धार गरिएका र सुरक्षित स्थानमा राखिएका व्यक्तिहरूलाई सुरक्षित घर फिर्तीको व्यवस्था तत्काल सम्पन्न गरिनेछ।
मौसम पूर्वानुमान अनुसार सरकारले पूर्व तयारी नगर्दा राज्यले ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। विपदकै बेलामा पनि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र मुख्य सचिव अर्याल छुट्टा छुट्टै सम्मान थाप्ने कार्यक्रममा व्यस्त रहेका थिए। त्यसैले प्रमुख विपक्षी दल माओवादी सरकारप्रति आक्रोशित छ।
लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ।
एमाले सहितको तत्कालीन माओवादी नेतृत्वको सरकारले पछिल्लो समय भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाएको थियो। त्यही बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि एकाएक राजनीतिक कोर्स नै परिवर्तन भयो। सरकार छाड्नु परेको छटपटी भएका दाहालले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा पनि आर्थिक चलखेल गरेको आरोप प्रधानमन्त्री ओलीलाई लगाएका छन्, जसको ओली आफैले स्पष्ट गरेका छन्।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति 5 अरब मैले भनेको होइन। 5 अरबको कुरा एउटा पत्रिकाले छापो जो त्यस बेलाका सरकारका प्रधानमन्त्री अर्थमन्त्रीहरूको नजिकै अथवा उहाँहरूको पक्षको केही हो। त्यो मैले भनिरहनु परेन, सायद लेख्नै साथीहरू यतातिर हुनुहुन्छ होला।
दशैंको मुखमा भएको विपदले सडकहरू अझै पनि पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। काठमाडौँ उपत्यकामा पनि खोजी र उद्धार गर्न नसकेको तथा काठमाडौँ र धादिङ सीमा क्षेत्रको झ्याप्ले खोला पहिरोमा पनि कमजोरी भएको माओवादीको आरोप छ। राष्ट्रिय विपद मात्र नभई अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा पनि सरकार पूर्ण रूपमै असफल भएको माओवादीले निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दलले लगाएको आरोपलाई चिर्दै दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडमा सडक सुधार गरी यातायात सेवा सहज बनाउनु पर्ने सरकार सामु चुनौती रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीपी राजमार्ग दशैं अघि नखुल्ने बताएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अगाडि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। उनले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैं अगाडि बीपी राजमार्ग खुल्ने सम्भावना नरहेको उल्लेख गरेका छन्। सडक खुलाउने प्रयास भने जारी राखिने उनको भनाइ छ। सडक खुलेको अवस्थामा पनि फँसेका यातायातका साधनको उद्धार मात्र गरिने पनि उनले स्पष्ट पारेका छन्।
चरीकोट भएर काठमाडौँ आउने बाटो चाहिँ एउटा, तर त्यो साह्रै घुमाउरो हुने भयो। त्यसैले सित्खाबाट फेरि मध्यपहाडी जुन पारी पारी आउनेछ दोलालघाट हो, त्यो दोलालघाटमा आएर अर्नीको बाटो आउँदा चाहिँ त्योभन्दा कम्पेरिटिभली छोटो हुने भयो। अहिलेको लागि हामीले विकल्प के छ भन्नुभएको थियो, विकल्प त्यो छ। र दसैँपछि चाहिँ हामी काम चाहिँ कन्टिन्यू गर्छौँ, त्यता रोक्ने होइन, किनभने त्यहाँ गाडीहरू रहेका छन्, त्यो भनौँ न गाडीका स्टाफहरू गाडी कुरेर बस्नु भएको छ भनेपछि हामी सकेसम्म त्यो प्रयास गर्दै गर्दै दसैँ अगाडि ती अड्केका गाडीहरू चाहिँ ल्याउने प्रयास गर्छौँ।
असोज 11 र 12 गतिको भारी वर्षाका कारण देशभरका 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको मन्त्रालयले जनाएको छ। हाल 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्ने प्रयास जारी राखिएको सचिव शर्माले जानकारी दिए। अरनिको राजमार्गको लार्सा कोदारी खण्ड 5 किमी, बीपी राजमार्गको चौकीडाँडा कालढुङ्गा खण्ड 18 किमी, मध्य पहाडी राजमार्गको दोलालघाट राक्थुम खण्ड 80 किमी, कान्ति राजपथ घपेली बगुवा सडक खण्ड 13 किलोमिटर र मेची राजमार्गको रमिते फिदिम खण्ड 8 किलोमिटर हालसम्म अवरुद्धको अवस्थामा रहेको सचिव शर्माले बताए। त्यसैगरी अरनिको राजमार्गको लिपिङ, अरनिको राजमार्गकै लार्चा बेली ब्रिज, बीपी राजमार्गको सुनकोशी खैरिनी टार, बीपी राजमार्गको सुनकोशी खुरकोट, बीपी राजमार्गको सुनकोशी फोक्सिङटार, मेची राजमार्गको हवा खोला पुल, कान्ति लोकपथको बागमती पुल, माईपोखरी सन्दकपुर, इलामको रातेखोला पुल र कान्ति राजपथको बागमती पुलमा क्षति भएको छ।
हामी निरन्तर न्युजमा छौँ। सहकारी रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारी ठगीदेखि समस्या समाधान समेत औल्याएको छ। सहकारी दुरुपयोग संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भएकै दिन असोज 4 गते नै संसदले कार्यान्वयनका लागि निर्देशन दिएको थियो। तर सरकारले सहकारी प्रतिवेदन कार्यान्वयन गर्ने छाँट पनि देखाएको छैन। एक रिपोर्ट।
सहकारी रकम दुरुपयोग सम्बन्धमा यसअघि सरकार बाहिर रहँदा यो विषय संसदमा जोडतोडले उठाएको नेपाली कंग्रेस यति बेला सरकारमा छ। एमाले नेतृत्वको सरकारमा रहेको कंग्रेस नेता रमेश लेखक गृहमन्त्री छन्। पार्टी सरकार बाहिर हुँदा तत्कालीन गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको भन्दै महिनौ दिनसम्म सदन अवरोध गरेकै कारण संसदीय विशेष छानबिन समिति बनेको थियो। समितिले 100 दिन लगाएर तयार पारेको प्रतिवेदनमा सहकारी ठगीदेखि सहकारी समस्या समाधान पनि सुझाइएको छ। समितिले प्रतिवेदन सार्वजनिक गरेकै दिन असोज 4 गते नै सभामुख देवराज घिमिरेले प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई रुलिङ गरेका थिए। तर प्रतिवेदन कार्यान्वयन गर्ने दिशातर्फ भने सरकार अघि बढेको देखिँदैन। त्यसैले प्रतिवेदन कार्यान्वयन गर्दै सहकारीलाई ठिक ढंगले सञ्चालन गर्ने कामको जिम्मेवारी छिट्टै पूरा गर्नुपर्ने सभामुख घिमिरेको सुझाव छ।
अबको हाम्रो दायित्व भनेको आउँदा दिनहरूमा संसदको यो निष्कर्षलाई व्यवहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यवहारिक रूप लिन सक्छ, समस्याको समाधान गर्न सक्छ र यसको एउटा उदाहरण यस्तो बन्नेछ कि कुनै पनि समस्याहरू आयो भने हाम्रो सङ्घीय संसद खास गरी प्रतिनिधि सभाले चाहिँ हल गर्न सक्छ भन्ने कुराको एउटा द्योतक प्रमाणको रूपबाट जान सकोस्, सरकारले त्यो तत्परता लिन सकोस्।
सहकारीको समस्या भर्खरै मात्र उत्पन्न भएको समस्या पनि होइन। संसदीय समिति नै बनेर तयार नै गरेको प्रतिवेदन कार्यान्वयन हुने अपेक्षा पीडितहरूको छ। प्रतिवेदन सार्वजनिक भए लगत्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गर्यो भने सहकारी ठगीमा संलग्न भई फरार बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका देवकुमार नेपाली भारतको दिल्लीबाट पक्राउ परे। सहकारी प्रतिवेदनबारे सरकारले अध्ययन गरिरहेको र सहकारी पीडितको समस्या समाधान गर्नेमा सरकार गम्भीर रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर छ।
कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला, कोही कोहीको नहोला। यस सम्बन्धमा अध्ययन पनि भइरहेको छ र सहकारी पीडितहरूका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा सरकार एकदमै धेरै धेरै गम्भीर छ।
समितिको प्रतिवेदनपछि पक्राउ परेका पूर्व डीआईजी समेत रहेका छविलाल जोशीलाई धरौटी वा जनमानमा लिई तारेखमा राख्न सर्वोच्च अदालतले आदेश दिइसकेको छ। जोशी पक्राउ परे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा भूकम्प गएको थियो। आफूलाई पक्राउ पर्ने डरले रासोपा सभापति रवि लामिछानेले पहिलो पटक चीन भ्रमणमा गएको आफ्नो पार्टीका सदस्यहरूलाई एकाएक फिर्ता बोलाएका थिए। राजनीतिक प्रतिशोध साध्ने मात्र नभई सहकारी संस्थाप्रतिको बेथिति हटाएर सहकारीप्रति आम नागरिकको विश्वास जगाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
किर्ते सर्टिफिकेट पेश गरेर बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा जितेन्द्र कुमार यादवले स्थायी नियुक्ति लिएको पाइएको छ। उनले भारतको बिहार राज्यको बिहार इन्टरमिडिएट एजुकेसन काउन्सिलबाट प्रवीणता प्रमाणपत्र तह आइएससी उत्तीर्ण गरेको नक्कली सर्टिफिकेट देखाएर 2067 सालदेखि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा स्थायी नियुक्ति लिएको खुलेको हो। अहिले उनी परिषदको प्रशासन प्रमुखका रूपमा कार्यरत छन्। जितेन्द्रले परिषदमा पनि आर्थिक अपचलन गरेको प्रमाणहरू छरपष्ट भइसक्दा पनि उनले उन्मुक्ति पाइरहेका छन्। एक रिपोर्ट।
यी व्यक्ति जितेन्द्र कुमार यादव हुन्। अहिले यिनी बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको प्रशासन प्रमुखका रूपमा कार्यरत छन्। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद जनकपुर धाममा 2065 साल माघ 10 गतेदेखि कार्यालयमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको निरीक्षण गर्न तालिम प्राप्त सुपरभाइजरका रूपमा उनको प्रवेश भएको देखिन्छ। त्यसपछि उनलाई परिषदले 2067 फागुन 8 गते एक वर्षीय परीक्षणकाल रहने गरी नायब सुब्बा पदमा स्थायी नियुक्ति गरेको थियो। यो बेला यादव मात्र होइन, उनीसहित 18 जनालाई परिषदमा स्थायी नियुक्ति दिएको थियो। तर यसरी स्थायी नियुक्ति दिँदा लोकसेवा आयोगबाट परीक्षा लिएको तथ्य भने कतै फेला परेको छैन। त्यतिबेला परिषदका पदाधिकारीहरूले आफैले सेटिङ मिलाएर परीक्षा लिएर आफ्नै व्यक्तिहरूलाई नियुक्ति दिएको यसका जानकारवालाहरू बताउँछन्। उनीहरूको नियुक्ति पनि ऐन विपरीत रहेको भन्दै अख्तियारमा मुद्दा परेपछि अहिले पनि अख्तियारले यस विषयमा अनुसन्धान गरिरहेकै छ। स्थायी नियुक्ति गर्ने कानुन नभएको भन्दै अनुसन्धानमै भइरहेको बेला कार्यालयका प्रशासन प्रमुखका रूपमा कार्यरत रहेका जितेन्द्र कुमार यादवले परिषदमा नक्कली सर्टिफिकेट देखाएर नियुक्ति लिएको प्रमाण बाहिरिएको छ। उनले नियुक्ति लिँदा पेश गरेको भनिएको भारतको बिहार राज्यको बिहार इन्टरमिडिएट एजुकेसन काउन्सिलबाट लिएको प्रवीणता प्रमाणपत्र आईएससी उत्तीर्ण गरेको सर्टिफिकेट नक्कली भेटिएको हो। यो प्रमाणपत्र अनुसार जितेन्द्र कुमार यादवले आईएससी विज्ञान विषयमा पास गरेको देखिन्छ। यसमा 1200 पूर्णाङ्कमा उनले सबै विषयमा 513 अङ्क ल्याएको उल्लेख छ। तर सर्टिफिकेटमा उल्लेख गरेका सबै विषयको नम्बर जोड्दा भने 635 हुन आउँछ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको भ्रष्टाचारको विषयमा स्थलगत रिपोर्टिङमा पुग्दा यो तथ्य खुलेपछि हामी उनलाई खोज्दै परिषदमा पुगेका थियौँ। तर उनी यस विषयमा प्रश्न गर्दा बोल्न मानेनन्। आफू नबोल्ने भन्दै पन्छिन खोजे।
यो संवेदनशील भएको भनेर यतिकै क्यामेरा बोल्न मिल्दैन, अनुसन्धानको क्रममा रहेको हुनाले
त्यो अनुसन्धानमा भएको कुरा तपाईँ बोल्न मिल्दैन?
बोल्न मिल्दैन।
तपाईँसँग जोडिएको कुरा हो नि त, अनुसन्धान त तपाईँले गरेको होइन नि त।
जतिसुकै जोडिएको कुरा भए पनि सर हेर्नुहोस्, जतिसुकै जोडे जो कुरा अनुसन्धानमा गइसकेको हुन्छन्, अहिले जिम्मेवार पदमा बसेको मान्छेले यो कुरा चाहिँ मिडियामा क्यामेरामा बोल्न मिल्दैन सर।
तपाईँ नबोल्ने भए हामी त्यही प्रसारण गर्छौँ भनेपछि उनी बल्ल बोल्न तयार भए। उनले प्रमाणपत्रमा उल्लेख भएको बढी नम्बर अतिरिक्त र भोकेसनलबाट पाएको दावी गरे। अतिरिक्त नम्बर र भोकेसनलमा पाएको 30 नम्बर गणना नहुने उनको तर्क छ।
तपाईँले पाएको मार्क्स भनेको 513 छ, जुन सेकेन्ड डिभिजन भनेर भनिएको छ। अब तपाईँले फेरि यता सब्जेक्टको टोटल जोड्नुभयो भनेदेखि होइन मिल्छ?
हजुर सर,
तपाईँले त हेर्नुभएको छ।
त्यहाँ के छ नि त्यहाँको त्यो अध्ययन हजुर पनि अध्ययन गरिबक्सियोस्, त्यसमा के हुन्छ नि भने नि त्यो दिनुहोस्, म आफै भनिदिन्छु। त्यो जुन तपाईँ यो भन्नुभएको छ नि त्यहाँ के हुन्छ भने एडिसनल मार्क काउन्ट हुँदैन, एडिसनल मार्क चाहिँ काउन्ट हुँदैन, भोकेसनलमा -30 हुन्छ, त्यो रुल्स हो।
त्यसो त उनले देखाउने गरेको प्रमाणपत्र नै फरक फरक अङ्कसहितको छ। हामीसँग भएको उनको प्रमाणपत्रमा उनले प्राप्त गरेको नम्बर 507 छ, तर उनीसँग 513 र 507 नम्बर भएको दुई प्रमाणपत्र छ। यस्तो गल्ती कसैको प्रमाणपत्रमा हुँदैन, तर यो विषयमा आफूलाई केही थाहा नभएको भन्दा उनी पन्छिए। जितेन्द्रको सर्टिफिकेटको विषयमा सीआईबीमा पनि अनुसन्धान जारी छ। जितेन्द्र मात्र नभएर बिहारबाट ल्याइएका यस्ता अन्य व्यक्तिहरूको सर्टिफिकेटमा पनि सीआईबीले अनुसन्धान गरिरहेको छ। जितेन्द्रका सर्टिफिकेटका विषयमा अनुसन्धान गरिरहेका केही अधिकारी र यसका जानकारवालाहरूसँग बुझ्दा भने कुनै पनि सर्टिफिकेटमा प्राप्त भएको नम्बर घटाउने वा बढाउने नियम कुनै पनि विश्वविद्यालयमा नहुने बताए। हामीले जितेन्द्रलाई आइएससीको प्रमाणपत्रलाई मान्यता दिएको प्रमाणपत्र मागेका थियौँ, तर उनले उक्त प्रमाण पनि हामीलाई अहिलेसम्म उपलब्ध गराएका छैनन् भने उनको प्रमाणपत्रको विषयमा अनुसन्धान गरिरहेका राज्यका निकायहरूसँग पनि उपलब्ध गराउन नसकेको तथ्य खुलेको छ। यसैबाट पनि उनले नक्कली प्रमाणपत्र देखाएर बृहत्तरमा 2067 सालदेखि नै स्थायी नियुक्ति लिएको पुष्टि भएको छ। नक्कली सर्टिफिकेटबाट नियुक्ति लिएका जितेन्द्रको बृहत्तरमा ब्रह्मलुट। नक्कली प्रमाणपत्र लिएर बृहत्तर क्षेत्र विकास परिषदमा स्थायी नियुक्ति लिएका जितेन्द्रले बृहत्तर क्षेत्र विकास परिषदभित्र पनि ब्रह्मलुट गर्न छाडेका छैनन्। कर्मचारीको मिलोमतोमा उपभोक्ता समिति गठन गरी ब्रह्मलुट मचाइएको समाचार न्यूज 24 टेलिभिजनमा प्रसारण भइसकेको छ। यिनै जितेन्द्रले उपभोक्ता समितिको खातामा रहेको 9,99,000 आफ्नै नाममा चेक काट्न लगाएर झिकेको पाइएको छ भने उनले श्रम सहभागिता अन्तर्गत उपभोक्ता समितिलाई हाल्नुपर्ने 2,70,000 जम्मा गरी सोही दिन रविन कुमार यादवको नामबाट झिकेको पाइएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट राजीव खत्री र सन्दीप शर्मा रिजाल, जनकपुर धाम, धनुषा।
नेपाल र बंगलादेशबीच कठिन राजनैतिक अवस्थाका बीच पनि दुई मुलुकबीच ऐतिहासिक विद्युत व्यापार सम्झौता भएको छ। 40 मेगावाट विद्युत निर्यात गर्ने गरी नेपाल र बंगलादेशबीच विद्युत व्यापार सम्झौता भएको हो। नेपाल, भारत र बंगलादेश तिनै देशका उच्च अधिकारीहरूले हस्ताक्षर गरेको यो विद्युत व्यापार सम्झौता दक्षिण एसियाकै लागि महत्त्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ। एक रिपोर्ट।
गत 2 महिना अघि नै सम्झौताको तयारीमा रहेको नेपाल बंगलादेश विद्युत व्यापार सम्झौता बंगलादेशको राजनैतिक परिवर्तनपछि रोकिएको थियो। बंगलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि कठिन बनेको बंगलादेश र भारतको सम्बन्धको कारण निकै अप्ठ्यारोमा परेको नेपाल बंगलादेश विद्युत व्यापार करिब अनिश्चित बनेको थियो। पछिल्लो पटक नेपालको आग्रहमा भारत केही लचिलो बनेपछि त्रिपक्षीय विद्युत व्यापार सम्झौता भएको हो। बिहिबार काठमाडौँमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का तथा बंगलादेशका अन्तरिम सरकारका वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय विद्युत खरिद सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको तर्फबाट एनटीपीसी विद्युत व्यापार निगमकी प्रमुख कार्यकारी अधिकृत रेणु नारङ र बंगलादेशको तर्फबाट बंगलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रेजुल करिमले हस्ताक्षर गरे। हस्ताक्षरसँगै नेपाल बंगलादेश विद्युत व्यापारको बाटो खुलेको छ। यो सम्झौतालाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दक्षिण एसियाकै लागि कोसे ढुङ्गा रहेको बताएका छन्। हाल बंगलादेशमा हरित ऊर्जाको बढ्दो माग रहेको छ। त्यसैगरी नेपाल र भारत बीच पनि आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार भारतलाई निर्यात गर्ने सम्झौता भइसकेको छ भने नेपालले बंगलादेशमा 5,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ। नेपाल र बंगलादेशबीच भएको विद्युत व्यापार सम्झौताले तिनै देशका लगानीकर्तालाई उत्साहित बनाएको छ। सम्झौता अनुसार हरेक वर्ष 14 करोड 40 लाख युनिट विद्युत नेपालबाट बंगलादेश निर्यात हुनेछ। जसबापत प्राधिकरणले हरेक वर्ष करिब 1 खर्ब 21 करोड रुपैयाँ बंगलादेशबाट नेपाल भित्र्याउनेछ। प्राधिकरणले भारतीय अनुदानमा निर्माण भएको तथा आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बंगलादेश निर्यात गर्ने तयारी गरेको छ। त्रिशुली र चिलिमे भारतमा विद्युत निर्यातका लागि स्वीकृति पाइसकेको आयोजना हुन्। प्राधिकरणले अब बंगलादेशलाई भारतबाट प्रसारण लाइनका लागि स्वीकृति पाएपछि 5 वर्षसम्म वर्षायाममा हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 सम्म 6 महिना 40 मेगावाट विद्युत अमेरिकी डलरमा बिक्री गर्नेछ। 40 मेगावाट विद्युत लैजानका लागि नेपाल बंगलादेशबीच पछिल्लो 4 वर्षदेखि प्रयास हुँदै आएको थियो। भारतीय भूमि हुँदै विद्युत बंगलादेश पुग्ने भएकोले यसका लागि भारत सहमत नभएसम्म सम्भव थिएन। नेपाल र बंगलादेशबीच 2079 भदौमा सचिव स्तरीय बैठकबाट 50 मेगावाट विद्युत लैजाने सहमति भएको थियो। अब पालो गुड न्युजको।
गुड न्यूज सधैँ on. Brought to you by Ncell.
Pashupati क्षेत्र विकास कोषको सम्पत्ति पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। 2060मा पशुपति अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन समिति सम्झौता काठमाडौँ जिल्ला अदालतले खारेजी सदर गरिदिएसँगै कोषले आफ्नो सम्पत्ति फिर्ता पाएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊँ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला भएको हो। यससँगै कोष र समिति बीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने निर्णय सदर भएको छ। अब मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशालास्थित कित्ता नम्बर 83 को 41520 र सोही स्थानको कित्ता नम्बर 85 को 41000 क्षेत्रफलको 9 रोपनी 9 आना जग्गा पशुपति क्षेत्र विकास कोषमै फिर्ता भएको छ। अब धर्मशालालाई धार्मिक प्रयोजनका लागि प्रयोग गरिनेछ। सम्झौता पत्रमा के थियो? पशुपतिनाथ आमलकोट कचहरीले मारवाडी सेवा समितिलाई धार्मिक कार्यको प्रयोजनका लागि उपलब्ध गराउने सम्झौता भएको थियो। सम्झौता पत्रमा सेवा समितिले वार्षिक 51,000 रुपियाँ तिर्ने, रकम दुवै पक्षको सहमतिमा संशोधन गर्न सकिने र पशुपतिनाथमा पर्वमा छाडिएका साँडेहरूलाई परम्परा अनुसार संरक्षण गर्न सेवा समितिले सहयोग गर्ने उल्लेख छ। तर मारवाडी सेवा समितिले hotel, lodge, restaurant, dialysis centre सञ्चालन गरिरहेको छ। समितिले व्यावसायिक प्रयोजनकै लागि दुध उत्पादन गर्न जर्सी गाई पालेर दुध बेच्ने गरेको छ। गौशाला धर्मशालामा तला थपेर लज विस्तार गरेको सेवा समितिले 19वटै सटर मासिक 35,000 रुपियाँसम्म लिएर भाडामा लगाएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपालीहरूको महान चाड बडा दशैं आजदेखि सुरु। पहिलो दिन विधिपूर्वक घटस्थापना सम्पन्न। हेटौडाका चोकहरूमा नवदुर्गाको मूर्ति प्रतिस्थापन गरी सामूहिक जमरा राखियो। देशभर चहल पहल बढ्दै।
उहाँहरूले यहाँबाट लिएर गएर घरमा राखिकन लगिकन अनि त्यसपछि टिका सिका लाउने कार्यक्रमहरू।
बाढी पहिरोको विपत्तिमा उद्धार एवं पूर्व तयारी कार्यमा सरकारको भूमिका कमजोर देखिएको जनगुनासो बढ्दो। नेकपा माओवादी सरकार विरुद्ध खनियो। विपदमा सरकार पुरै असफल भएको टिप्पणी।
पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू।
सहकारी ठगी सम्बन्धीको संसदीय प्रतिवेदन कार्यान्वयनमा खुट्टा कमाउँदै सरकार। कार्यवाहीको सिफारिसमा परेका रविलाई पक्राउको कुरा हो हल्लामै सीमित। जीवी राई पनि परेनन् पक्राउ।
व्यावहारिक रूपबाट कार्यान्वयन गर्ने कुराले संसदले दिएका निर्णय र निष्कर्षहरूले व्यावहारिक रूप लिन सक्छ।
बृहत्तर जनकपुर क्षेत्र विकास परिषदमा किर्ते शैक्षिक प्रमाणपत्रको रजगज। किर्ते प्रमाणपत्रकै बलमा प्रशासन प्रमुख यादवले ब्रह्मलुट मचाइरहेको आरोप। प्रमाण छरपष्ट तर पनि उन्मुक्ति। र कठिन राजनैतिक अवस्थाका बीच पनि नेपाल र बंगलादेशबीच विद्युत व्यापार सम्झौता। भारतका उच्च अधिकारीहरूले समेत गरे हस्ताक्षर। सम्झौता दक्षिण एसियाकै लागि महत्त्वपूर्ण साबित हुने विश्वास। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।